रवि लामिछानेको ज्यानै लिने प्रयास भएको रहेछ दर्शकवृन्द। यो रहस्यको खुलासा नक्खु कारागारबाट रवि लामिछानेलाई निकाल्ने बेला केसम्म प्रयास भएको थियो भन्ने कुराबारे एकजना मित्रले बडा अनौठो किसिमबाट सुनाए मलाई। यो सुन्दै आश्चर्य लाग्यो, होइन होला भन्ने जस्तो पनि भयो। तर घटनाक्रमहरूलाई हेर्दा होइन भनेर दाबी गर्न सकिने ठाउँ देखिएन। भाद्र 23 को जेनजी आन्दोलनको गतिविधि त हामीले देखेकै थियौँ। भाद्र 24 को बिहानसम्म धेरै आकलन भइसकेको थियो। त्यति ठुलो नरसंहार भइसकेपछि अब मानिसहरू घरभित्रबाट बाहिर निस्किन पनि डराउँछन्, सम्भवतः कर्फ्यू पनि लागिसकेको हुनेछ भन्ने आकलन त गरिएको थियो। अघिल्लो दिन नै त्यो आकलन थियो। भाद्र 23 गतेको नरसंहार किन भएको थियो? यो नरसंहारको उद्देश्य के थियो त? किन योजनाबद्ध ढंगले भाद्र 23 मा यो भयो भन्ने कुरा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खुलासा गरिसक्नु भएको छ।
नमस्कार सबैजनालाई। रवि लामिछाने सर जुन कारागारबाट निस्किसके पछाडि एमाले कङ्ग्रेसका छाउरा छाउरीहरू धेरै नै भुके हैन। यी जति पनि पार्टीबाट अलिकति परिचालित थिए, जेनजिओको नाममा यिनीहरू एकदमै धेरै आतंक मच्काउनको लागि गएका थिए र जेनजिओको नाम लिएर यिनीहरू यो सार्वजनिक सम्पत्तिमा आँखा लाउन गएका थिए। यिनीहरूले अहिले पनि भनिरहेछन् कि रवि लामिछाने आउनु हुँदैन, रवि लामिछाने आउनु हुँदैन, रवि लामिछाने आउनु हुँदैन, जुन बाटो आएको थिइस् त्यही बाटो जा, तँलाई जेलमा सडाउने हो, तँ अझै जेलमा जा भनेर दुई चारवटा क्याप्सन लेख्दै, भिडियो हाल्दै, दुनियाँकोमा गएर कमेन्ट सेक्सनमा कमेन्ट कुदाउँदै, जुन अहिले भिजेको मुसो जस्तो भएर दुलाभित्र पस्नु परेको छ, त्यस्तै फेक आइडी लिएर आएर दुनियाँलाई नाना भाती भन्ने काम भइरहेको छ। यानि कि मैले रवि सरको बारेमा भिडियो बनाउँदाखेरि पनि रविको आलोचना गर्नुको सट्टो अझ मलाई नराम्रो भनिरहेछन्। त्यस कारणले गर्दाखेरि त्यो भन्नेहरूको लागि सुन, रवि कुनै पनि मान र पदको लागि लोभ लालचमा निस्केको होइन। त्यहाँका सुरक्षाकर्मीहरूले, सुरक्षा निकायहरूले सुरक्षा दिन सक्दिनौँ भनेर धकेले पछाडि के गर्नु? रविले त्यत्रो ठुलो क्राइम गरेको हो, मान्छे मारेको हो, रविलाई जिउँदै आगो लाउन पाउनुपर्छ भन्ने चाहिँ को हो? रवि जिउँदै आगो लागेर मर्नुपर्छ अनि सहकारी पीडकहरूले न्याय पाउँछन्? कुन ऐन कानुनमा, कुन चाहिँ तिमीहरूका बाउहरूले बनाएको ऐन कानुनमा लेखेको छ कि रवि बसेको जेल चाहिँ जलाइनुपर्छ र रवि त्यहीँ मर्नुपर्छ भनेर? रविले कहीँ भनेको छ मलाई यो पद देऊ, म यो पद लिनको लागि, म यो पद हस्तक्षेप गर्नको लागि आएको हो भनेर भनेको छ? ऊ आफैले पटक पटक आएर लाइभमा आएर बोलिरहेको छ त, भनिरहेको छ त पटक पटक, मलाई केही पनि चाहिँदैन, हामी राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि लोभ लालचमा छैनौँ, जनताको पक्षमा छौँ, जनताले जो चुन्छ त्यसमा हामी पनि सहमति छौँ भनेर भनिराख्नु भएको छ त। कतिचोटि भन्ने हो तिमीहरूलाई? पार्टीको नाम लिएर जे मन लाग्यो त्यही नबोल, खबरदार, विचार गर। जनताभन्दा ठुलो कोही पनि होइन। म एकजनाले रविलाई चुज गरेर हुने पनि होइन, तँहरू दुई चारजनाले चुज गरेर होइन, जनता हुन्, जनता जनार्दन हुन्, जनताभन्दा ठुलो कोही पनि होइन, जनताले चुज गरेको मान्छे हुनुपर्छ। कसैले पनि भनेको छैन रविलाई प्रधानमन्त्री होस्, रवि गृहमन्त्री होस् भनेर। अहिलेको सिचुएसनमा रविको जुन केस छ त्यो क्लियर नभइकन रवि लामिछाने सर आउनु पनि हुन्न। हामीहरूले नि माग गऱ्यौँ भने पनि, हामी अधिकांश जनताहरूले डिमान्ड गऱ्यौँ भने पनि सायद आउनुहुन्न, उहाँको केस क्लियर गरेर मात्रै आउनुहुन्छ। र अहिले भनिरहेका छन् जेनजीले आन्दोलन गरेर बुढाहरूलाई फालेर त्योभन्दा बुढो मान्छे ल्याउनको लागि किन आन्दोलन गरेको भनेर भनिरहनु भएको छ। जुन सुशीला कार्की होला, उहाँ राप्रपाको हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। मैले उहाँको प्रतिक्रियाहरू पहिलादेखि नै हेरेको छु, एकदम राम्रो लाग्थ्यो मलाई उहाँको कुराहरू त म कतिचोटि रिपिट गरी गरी हेर्थेँ, उहाँबाट कति कुराहरू पनि सिक्थेँ मैले। त्यस कारणले उहाँ धेरै कुरामा अनुभवी भएको भएर, धेरै कुराको नलेज भएको भएर, उहाँले यो स्ट्यान्ड लिन सक्ने हुनुभएको भएर, यो ह्यान्डलिङ उहाँबाट सकिन्छ र धेरै कुराको अनुभव बटुलिसक्नु भएको मान्छे भएको भएर चाहिँ 3 महिना 6 महिनाको लागि उहाँलाई यो जिम्मेवारी दिन खोजेको सधैँको लागि हो। त्यस पछाडि I think चुनाव हुन्छ होला, चुनावमा चुनिएर गएको भनेको राम्रो हुन्छ। त्यस कारणले चुनावमा चुनिएर जितिएको मान्छे चाहिँ अलिकति मजबुत हुन्छ भनेर बालेनले अहिले तत्कालै प्रधानमन्त्री अस्वीकार गर्नुभएको होला मेरो विचारमा। त्यस कारणले गर्दाखेरि रविलाई कसैले पनि विरोध नगरौँ। रवि आफै निस्केर आएको पनि होइन, जेनजीलाई मलाई निकाल पनि भनेको छैन, जेनजीलाई मेरो भित्रबाट साथ छ, समर्थन छ भनेर भन्नुभएको उहाँले, त्यो समाचारहरू आएका पनि हुन्, उहाँले आफैले पनि स्वीकार्नु भएको छ। त्यस कारणले गर्दाखेरि कोही पनि मान्छेलाई, कोही पनि अपराधीलाई, कोही पनि मान्छेले मारेको होस् या बलात्कारै गरेर गएको भए पनि त्यो व्यक्ति उसलाई जिउँदै आगो लाएर मार्ने ऐन कानुन नीति थिति नेपालको सिस्टम त्यो छैन, त्यो कानुनमा लेखेको छैन। जेल पनि सुरक्षित हुनुपर्छ। जेल सुरक्षित नभइसकिसके पछाडि धकेलेर त्यहाँका जुन जिम्मेदार व्यक्तिहरूले धकेलेर निकालिसके पछाडि उहाँ प्रक्रियागत रूपमा 23 गते निक्लिनु भनेर रहेछ, सायद 23लाई 24 बनाएको भन्ने पनि त्यो कुराहरू आइरहेछ। भए पनि मैले भनिरहेको छु, उहाँ भागेर उहाँ एकैचोटि हेलिकप्टर चार्टर गरेर त्यहाँबाट हेलिकप्टर उडाएर उहाँको घरको छतमा ल्यान्ड गराउनु भएको होइन, जनता सामु नै आउनुभएको छ, जनताहरूको बिचमै आउनुभएको छ। अनि जनताले रुचाएका हुन् कि नरुचाएका हुन् रविलाई? अनि भन्नुहोस् त ल, त्यसै गरेर एमाले कङ्ग्रेसका मान्छेहरू त्यसै गरेर ल आउन् त, के गर्दा रहेछन् जनताले? एक एक चोक्टो पनि पुग्दैन तिमीहरूलाई लुच्नलाई, जनताले त्यसरी लुच्छन् जसरी जनताका पसिनाहरू लुचेका थियौ नि, जसरी जनताको पैसामा हाम्रो पैसा हामीलाई देखाएर सो गरेका थियौ नि, यस्तो गरेर 80 लाख र 100 के अरे करोडको ब्यागहरू देखाएर हाम्रो पैसा हामीलाई देखाउने यार, लाज लाग्दैन? तिमीहरूको विरोधी हौँ हामी, हामी जस्ता जेन्जीहरू तिमीहरूको विरोधी हौँ, बुझ्यौ? रविको विरोधी होइन। राम्रो मान्छेलाई साथ दिनै पर्छ, राम्रो मान्छे हो रवि, नबुझ्नेहरूले बुझ्दैनन्। दुई चारजनाले त के भनेको सुने, न्युज 24 चलाउँदाखेरि रवि लामिछानेलाई यति पैसा मेरो फसेको थियो निकालिदिनु न, यस्तो गरिदिनु न भनेर भनेको त पैसाको बार्गेनिङ भयो रे। तिमीले कुनै पनि व्यापार गर्दाखेरि त्यहाँबाट तिमीले कुनै पनि ऊ गर्दिनौ, तिमीले कुनै पनि सामान ल्याएर तिमीहरूको सेवा मात्रै गर्न बसेकी हुन्छौ। तिमीले एउटा पसलमा ल व्यवसाय गर्छौ, त्यो पसलको सामान तिमीले जहाँबाट ल्याउँछौ त्यतिमा ल्याएर बेच्छौ, तिमीले अलिअलि फाइदा खाँदिनौ? अनि त्यो सञ्चालन गर्नको लागि पैसा चाहिँदैन अलिअलि? आफूले काम गरे बापत लिन नपाउने पारिश्रमिक, त्यो काम सक्सेस भयो भने तिमीलाई तिम्रो 80 लाख पैसा रविले असुल दिन्छ भने त्यसमा 1 लाख रुपियाँ दिन तिमीलाई के भयो? बिना सित्ती काम गर्न कोही बस्या हुन्छ? उसका कर्मचारी पाल्नु पर्दैन, त्यहाँको रेन्ट तिर्नु पर्दैन, उसले खानु पर्दैन, उसले लाउनु पर्दैन। जे मन लाग्यो त्यही बोल्दिने होइन रविको बारेमा। अहिले रविले कहाँ भनेको छ म अहिलेको यो सबै विधि सँगल्न आएको भनेर रविले कहाँ भनेको छ? भनेको छ? जे मन लाग्यो त्यही बोलिदिने यार, हेप्दिने। जनताले यत्रो समर्थन गर्दा गर्दा नि अझै दुई चारजना विरोध गर्ने, कुना कुनामा बसेर विरोध नगर, रोडमा आएर विरोध गर, हाड छाला मात्रै रहन्छ। विचार गरेस्। अझै पनि एमाले कङ्ग्रेसका मान्छेहरू नसलबलाए हुन्छ। अब जनताले चुन्ने हो, जनताले चुन्ने हो, जनताले चुनेको मान्छे प्रधानमन्त्री हो, प्रत्यक्ष निर्वाचित हुनु पर्यो, प्रत्यक्ष कार्यकाली हुनु पर्यो भनेर हामी आम जेन्जीहरूको आवाज हो। कसैको पनि यहाँ पक्ष अझै पनि एमाले कङ्ग्रेसका मान्छे आएर कब्जा गर्छु भनेर नसोचे हुन्छ, नो, हुँदैन, असम्भव।
अहिलेको नयाँ सरकारले के गर्न खोजेको? के यही गर्नको लागि तपाईँहरूलाई सरकारमा पठाएको हो? तपाईँले आफू कुर्सीमा पुग्नुभन्दा अगाडि चाहिँ रविमाथि प्रतिशोध भयो भनेर हरेक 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 मन्त्रीले बोलिरहेछन्। अहिले किन चुपचाप? किन यो केसमा हजुरहरू आबद्ध नभएको? किन यो केसलाई अगाडि नलगेको? तपाईँहरूले एउटा देश बनाउँछु भन्ने मान्छे जेलभित्र थुनिरहेछ, त्यसलाई ठगको ट्याग लगाइरहेछ, तपाईँले के प्रमाणित गर्नु पर्यो? यो सरकार के को लागि आएको? 40 लाखभन्दा बढी चाहिँ जनताले साइन गरेको त्यो खेलाची हो, 40 लाख खेलाची हो। त्यत्रो ठुलो दलको सांसदलाई लगेर चाहिँ जेलमा राखिरहेछ बिना प्रमाण, त्यो खेलाची हो। आँखा अगाडि जलेका पैसाहरू मान्छे मार्न लगाएको तिनीहरूलाई लगेर जेल कोच्नुपर्छ कि पर्दैन? गुन्डागर्दी गर्ने, तिमीहरूलाई मारिदिन्छु, तिमीहरूलाई चाहिँ जे मन लाग्छ त्यही गरिदिन्छु भन्ने मान्छेलाई लगेर जेल कोच्नुपर्छ कि पर्दैन? त्यही 30-30 वर्षसम्म जनतालाई खेलाची सोचेर, जनतालाई चुसेर, जनताको लागि काम नगरेर, आफ्नै भुँडी भरेर, कानुन आफ्नै हातले किनेर, सबै कुरा आफ्नै आफ्नै हातले गरेको भएर अहिले त्यता 40 वर्ष राज्य गरेको मान्छेहरूलाई चाहिँ लडेर चाहिँ बाटोमा फाले यो जनताले भने त्यो जनतालाई तपाईँले कमजोर सोचेको? कति भनिसक्यौँ हामीले, रवि दाईको केसको छिनोफानो गर्नु पर्यो, एउटा देश बनाउन आएको मान्छेलाई देश सुम्पिनु पर्यो, कति भन्यौँ हामीले। देश तपाईँहरूको मात्रै होइन, देश हाम्रो पनि हो, हामीले पनि बोल्न पाउँछ, हाम्रो पनि अधिकार छ त्यो देशको लागि बोल्नलाई। तपाईँले हामीले गरेको साइन, मैले पनि साइन गरेको छु, हामीले गरेको साइनलाई खेलाची सम्झेको तपाईँहरूले। तपाईँहरूलाई हामीले के गर्नुपर्छ अब? तपाईँहरू पनि पुरानो जस्तै हुन लाग्यो अब। न जेनजीको एउटा माग पुरा गरेको छ, न एउटा काम भएको छ।